कमजोर जगबाट बनेको भनिएको सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकालका लागि केही आशलाग्दो कामको सुरुवात गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणपछि संगठित अपराधको जालोमा रहेको अर्को बहुचर्चित ललिता निवास प्रकरणको अनुसन्धान चलिरहेको छ। संसदीय शक्तिका आधारमा तेस्रो दलको हैसियतमा हुँदाहुँदै पनि प्रचण्डले सत्ताको नेतृत्व गर्ने अवसरको सदुपयोग गजबले गरेका छन्। सामाजिक सञ्जालमा निकै सक्रिय नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले समेत सूत्र टेलिभिजनको नियमित कार्यक्रम साझा सरकारसँग कुराकानी गर्दै प्रचण्डले गुमाउने जोखिम नभएको अवस्थामा सुशासन कायम गर्ने गरी काम गरिरहेको उल्लेख गर्दै प्रतिपक्षी दलहरूलाई समेत सरकारको काममा सहयोग गर्न सुझाव समेत दिएका थिए। तर उनै प्रधानमन्त्री प्रचण्डले सोमबार दिएको एउटा अभिव्यक्तिले उनलाई रक्षात्मक अवस्थामा पुर्याइदिएको छ। सार्वजनिक कार्यक्रममै प्रचण्डले आफ्नो नेतृत्वको सरकार निर्माणमा भारतको हात रहेको अभिव्यक्ति दिएपछि राजनीति गरमाएको छ भने प्रमुख प्रतिपक्षी दलले यसै विषयमा छलफल गर्न संसदीय दलको आकस्मिक बैठक समेत बोलाएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव समेत सहभागी कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रितम सिंह पटक पटक दिल्ली पुगेको अभिव्यक्ति दिएपछि प्रधानमन्त्रीले मुलुकको सार्वभौमिकताको धज्जी उडाएको भन्दै एमाले संसद अवरुद्ध गर्ने सम्मको तयारी गरेको हो। प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रचण्डले दिएको अभिव्यक्ति निन्दनीय भएको एमालेको ठहर छ। प्रधानमन्त्रीको यस्तो टिप्पणी सह्य नहुने एमाले चेतावनी दिइसकेको छ। हुन पनि प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले दिएको यस्तो अभिव्यक्तिपछि राजनैतिक वृत्तमा प्रचण्डलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली धाएका सिंहले के के सम्झौता गरे भन्ने प्रश्न उठ्न थालेको छ। प्रचण्डलाई नै प्रधानमन्त्री बनाउन सक्ने सिंह कस्तो हैसियतका मान्छे हुन् भन्ने चासो समेत सुरु भएको छ। उसै पनि नेपालमा सरकार बनाउन र गिराउन भारतको हात रहने कुरा सार्वजनिक भइरहने विषयवस्तु हुन्। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जस्ता जिम्मेवार व्यक्तिहरूले नै समय समयमा यस्ता कुरा बताउँदै आएका छन्। सरदार सिंहकी छोरी किरणदीप सिन्धुले लेखेको पुस्तक रोड्स टु the valley विमोचन कार्यक्रममा दिएको प्रधानमन्त्री प्रचण्डको उक्त अभिव्यक्तिले मुलुकको राजनीतिमा खैला बैला मचाएको छ भने प्रधानमन्त्रीको उक्त अभिव्यक्तिलाई लिएर कांग्रेसका दोस्रो तहका नेताहरूले पनि असन्तुष्टि व्यक्त गरेका छन्, जसले प्रधानमन्त्री प्रचण्डको पद नै धरापमा पर्ने त होइन भन्ने आशंका बढेको छ। नयाँ बजेटकै क्रममा बालबाल जोगिएको सरकार प्रचण्डकै अभिव्यक्तिका कारण संकटको डिलमा पुगेको छ। प्रमुख प्रतिपक्षी दल एमालेका एक नेताले प्रचण्डको अभिव्यक्ति राष्ट्रविरुद्धको अपराध भएको भन्दै यसको सशक्त प्रतिकार गरिने जानकारी दिएका छन्। को हुन् सरदार प्रितम सिंह? पेसाले पाइलट रहेका भारतीय नागरिक प्रितम सिंह राजा महेन्द्रकै पालामा नेपाल आएका थिए। भारतको जम्मू कश्मीरमा जन्म लिएका सिंहको परिवार राजनीतिक पृष्ठभूमिको रहेको बुझिएको छ। उनकै जेठा दाई जम्मू कश्मीरमा 3 पटकसम्म मन्त्री भइसकेका छन्। झण्डै 7 दशक अगाडि नेपाल छिरेका सिंहलाई नेपालमा ढुवानीको जग बसाल्ने पहिलो व्यक्तिको रूपमा हेर्ने गरिन्छ। त्यसैले उनलाई ट्रान्सपोर्ट पायनियरको उपनाम पनि दिइन्छ। तत्कालीन राजा महेन्द्रको प्रस्तावमा सिंहले नेपालमा ढुवानीको व्यवसाय सुरुवात गरेका थिए। यातायातसँगै उनले बिस्तारै शिक्षामा पनि हात हाले। उनकै पहलमा मोडर्न इन्डियन इङ्ग्लिस स्कुल स्थापना भएको बुझिएको छ। व्यवसायकै क्रममा उनी नेपालका राजनीतिज्ञहरूसँग नजिक भएको बुझिएको छ। यसरी सिंहको सम्बन्ध तत्कालीन राजा महेन्द्रदेखि वर्तमान प्रधानमन्त्री प्रचण्डसम्म जोडिएको छ।